हेलो गाइस, तपाईँहरू पनि आराम सन्चै हुनुहुन्छ होला, म पनि आराम सन्चै छु। आज म फेरि तपाईँहरूलाई न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। आज फेरि मेरो नयाँ दिन, तेस्रो भ्लग। म आज तेस्रो भ्लग स्टार्ट गर्न जाँदैछु। आज विश्वकर्मा पूजा। विश्वकर्मा पूजाको लागि हामी बाइक धोइ पखाली गरेर पूजा गर्न रेडी हुँदैछौँ। जो पानी धेर नहालौँ न, मैले त केही नलिएको छु यहाँ। ए ढाडी र बाइकको हालत फेरि पहिले त भिजाउनु पर्छ नि एकसरी।
चाबी त निकाल्यो नि,
ननिकाल्दा हुन्छ चाबी।
पानी पस्दैन,
के को बस्छ, मेरो ट्याङ्कीमै पानी पसेको जस्तो छ, पानी निक्लिँदैन।
त्यो निकाली घाँस छ नि, त्यसलाई हल्ला।
अर्को जालो ल्याइएन?
जालो मुडी एउटा मात्रै काट्यो नि त।
होइन भनेको अर्को चाहिँ यो पहिले माटो झार्ने चाहिँ नमाकुरी केले झार्नु त नि यस्तो माटो चाहिँ? त्यो त तपाईँको सुरुमै जालो लाउँदा त हुँदैन त।
होइन, त्यो निकालेर त्यसैले मात्रै मारेर अनि पखाल्नुपर्छ नि। हुन्छ, यतिको भयो, त्यसले मार्छ।
एकै ठाउँमा ब्रो तपाईँ गरौँ त, मैले सकिन्जेली।
मेरो हात यस्ता छ
त्यो क्लिप
कसो गरेर
कति छ त?
ए हेर त नि ब्रो, जतैबाट पानी यहाँ ढुक्क
जति हो पानीको लागि त टेन्सनै छैन हौ।
ढुक्क रहेछ नि त यहाँ।
पानी त जति प्रयोग गरे पनि हुन्छ अहिले त, तपाईँहरूलाई पनि चाहिएको छैन अहिले त पानी त।
होइन, चाहिए पनि पर ट्याङ्कीमा फुल छ नि त, त्यसले चलाउनलाई त पुग्यो त परकाले।
अनि ए ट्याङ्कीमा पानी छ, ट्याङ्कीले पुगिहाल्छ नि अहिलेलाई त।
ट्याङ्कीबाट ओभरफ्लोबाट गइरहेको थियो त।
आज विश्वकर्मा पूजामा तपाईँहरूलाई स्वागत छ। बाइकको पूजा हुन आँटेको छ आज। यहाँ हेर्नुहोस्, बाइक धुनुहुँदैछ।
तपाईँले बोल बोल पुरा हिलो नि, कति छ हिलो तपाईँ त
यसमा हिलो छ, यसमा हिलो छ कि यसमा छ ब्रो?
साध्यै नहुने त हिलो। अँ मित्र हो त, यहाँ हेरौँ न, यहाँ
राजा ब्रो, आमामामा, यहाँ त हिलो र मोबिल मिक्स हुँदा के हुन्छ?
कुन बाइकमा हिलो छ गाइज, तपाईँहरूले भनिदिनु होला।
हिलो र मोबाइल भन्छ तपाईँ मान्छेको बाइकको हालत यहाँ देख्नु भने बसन्ती रोको छ, बसन्ती
दुइटै बाइकको हालत नराम्रो छ।
होइन नि, मेरोमा हिलै म देख्दिनँ है, मेरो आँखा कमजोर हो कि
रोको छ यार। बसन्तीलाई पीडा कति छ भन्ने कुरा।
हिलै कमजोर भएको हो बेलामा होइन।
दबाईसँग पनि धुनुपर्छ ल।
गाइडले सक्यो
कति भिजाइदेऊ न सक्न त। तपाईँ लुडो हान्नु न त अब एकचोटि। तपाईँ अब लुडो हान्ने कि?
होइन, तपाईँ हालिसक्यो
हानिसकेँ मैले, तपाईँ हान्नु अनि म फेरि हान्छु।
ल।
लुडो मात्रै हान्नु, साबुन नहान्नु अहिले, साबुन हान्नु हुँदैन।
कस्तो भने नि, साबुन लाए पनि तुरुक्क मात्रै नि, त्यहाँको त फोहोर त पार्नै भएन नि। भने यति गर्ने अलिअलि साबुन लाउँदा जान्छ नि त थोरै।
त्यहाँ साबुन नलाउनु, कालो हुन्छ फेरि। हामी अब यी विश्वकर्मा बाबाको पूजा गर्नलाई बाइक धुन धमाधम छौँ, बाइक धोएको धोइछौँ। यी
तर फिनिसिङमा चाहिँ मेरै आउने भयो त।
के को तपाईँको आउँछ? मेरो हेर्नु न, टल्किसकेन र हौ, टल्किसकेन र बाइक।
मेरो टल्किन्छ
कसको बाइक राम्रो छ तपाईँहरूले कमेन्ट गरिदिनु त गाइज। यहाँ हेरौँ न ब्रो कोही। मेरो बसन्ती कहाँ पुगेर आयो होला यसपालि? तपाईँहरूले फर्स्ट भ्लग हेरिहाल्नुभयो, फर्स्ट भ्लगको बाटो हेर्नु र अहिले बसन्तीको रूप हेर्नु। यहाँ कति कति चिडिक्क परिसक्यो बसन्ती।
चेन्ज भइसक्यो बसन्ती।
पहिलो भ्लगमा त हेरिहाल्नुभयो कस्तो थियो बाटो, कसरी गरेर आइपुग्यो। अब आज अनि त्यस्तो ठाउँमा पुर्याएर त्यस्तो सफल यात्रा बनाएर ल्याएको छ यसले। अनि आज यसलाई पूजा गरिएन भने त सराप्छिन् यिनले, अनि यिनले सरापिन् भने त हामीहरूको यात्रा सफल हुँदैन। फेरि जानु छ अर्को ट्रिप, अब चाँडै नै अब नयाँ ट्रिप फेरि हान्नु छ यसैमा। अब यसलाई बेचौँ भनेको फेरि बेच्न पनि मन लाग्दैन, माया लाग्छ। अनि अब एक ट्रिप चाहिँ यसैले नयाँ हानौँ भनेर सोच बनाउँदैछु। अब तत्कालै दसैँ अगाडि त सायद हुँदैन कि, मिल्यो भने दसैँ अगाडि नै, होइन भने दसैँ पछाडि फेरि नयाँ ट्रिप हान्नेछौँ अर्को।
मेरो जतिको चाहिँ हिलो नि ब्रो, यो
छैन, कस्तो हिलो हुन्छ तपाईँको?
मोबिलसँग मिक्स भएको चाहिँ 3 महिना भयो नधोएको।
हुन्छ मैले त्यस्तो मोबिल हुन्छ, मैले नधोएको कति भयो होला। उयोहरू बसन्तीको एक चरणको रूप हेर्नु तपाईँहरूले। पहिलो चरण साबुन पानी बिनाको रूप, अब साबुन पानी सेम्पो सहितको पानीले धोएपछि त बसन्तीको रूपै अर्कै हुन्छ।
तर बसन्तीमा चाहिँ टल्की मेरै हुने भयो।
ब्रोको बाइक पनि टल्किँदैछ।
तपाईँको चाहिँ टल्क्यो, मेरो त झन् झन् कबाडी
ब्रोको तरै ब्रोको पनि टिलिकै भयो नि।
मेरो त टिलिकै भयो नि गर्दै जुम गरेर देखाइएको।
मेरो त्यस्तै छ, मेरो त त्यसै पनि टिलिक्क। लु हेर्नु यहाँ काहीँ हिलो भन्ने चिज लगभग लगभग देखिँदैन। अब म फेरि मजाले त धुन्न र पनि मेरी बसन्ती एकदम प्यारी बसन्ती, यिनै हुन् मेरी सबथोक बसन्ती, प्यारी बसन्ती। यिनले नै कहाँ पुर्याउने कहाँ ल्याउने के गर्ने सब यिनले नै गर्छिन्। यिनै हुन् मेरी प्यारी बसन्ती। अरू बसन्ती त त्यस्तै त्यस्तै हो, खासै अरू बसन्ती त कोही हुनुहुन्न पनि। बसन्ती मेरो नामको बसन्ती चाहिँ यही हो, त्यही भएर यसलाई एकदम प्यार गर्ने चाहिँ बसन्ती नै हुन् मेरी। अरू बसन्ती त अब अहिलेसम्म छैन। लगभग लगभग बाइक धोइसक्यो, ब्रोले चाहिँ धोइसकेको छैनन् बाइक पनि। ब्रोले यति राम्रो बनाउँदैछ नि बाइक। यहाँ हेर्नु गाइस, ब्रोको बाइक छ, ब्रोले बाइक चन्द्र यहाँ बाइक धुने सेक्युरिटी छ। यसलाई मैले भिडियो बनाउनु ल्याएको, भिडियो बनाउनु ल्याएको, भिडियो बनाउँदैन यसले। मिस्टरलाई यो यस्तै यस्तै भयो, मिस्टरलाई भिडियो बनाउनु पाथिभरा लगेको त्यस्तै बनायो। यो चन्द्र यहाँ त्यस्तै छ। तर एक दुई शब्द जाओस् त, के भन्छस्?
हेलो, मेरो नवीन दादाले आज भ्लग बनाउनु हुँदैछ, सेकेन्ड भ्लग। तपाईँहरूले सब्सक्राइब गरिदिनु होला अनि धेरै लाइक पुऱ्याइदिनु होला, कमेन्ट पनि गरिदिनु होला, राम्रै कमेन्ट गरिदिनु होला।
हो, यतिको सपोर्टर चाहिँ चाहियो जिन्दगीमा। मसँग गाउँमा फ्यान त नि अरूले पो चिन्दैनन् त, तर गाउँमा फ्यान त मसँग कति हो कति, गाउँको फ्यान त अरूले पो छैन त। यी दादा यहाँ पूजा नगरी यहाँ हेर्नु ल, दादाहरूको पूजा भएको छैन र पनि सब दादा लागिसके आफ्नो आफ्नो मेलोमा यसोमा गर्नै पर्यो, के गर्नु। हामी पो यहाँ अब एकछिन त एकछिन पछाडि जानै पर्यो, आफ्नो आफ्नो काम गर्नै परेको छ। ल गाइज, हामीहरूले लगभग लगभग बसन्तीलाई चिडिक्क बनाइसक्यो। अब यस्तै हो, यहाँ हुँदा भरे कुदाइहाल्नुपर्छ, भरे कुदाउने भएको हुँदा लगभग बसन्तीलाई सक्यो। ल साथी, अब हामीहरूको पूजा गर्ने बेला भयो। लगभग बाइकहरू धोइसकेर आएर, बाइकहरू धोइयो, यस्तै भयो बाइक। यी बाइकहरू धोइसकेर आएर अब पूजा गर्न रेडी। यी सबै यहाँ अक्षता, मिठाई, यहाँ जेरी, यहाँ रिबिनहरू सबै थोक ठिक पारेर, माला ठिक पारेर, यो सबै बुनिया यहाँ सबै ठिक पारेर पूजा गर्नलाई रेडी भयो। अब यहाँ यस पछाडि हामी पूजा गर्ने। यी बसन्तीहरू टिलिक्क, आज त बसन्ती टिलिक्क भइसक्यो। आज दुइटै बसन्ती, अघि एउटा मात्रै थियो, तपाईँले कहाँबाट ल्याउनु भन्नुभयो होला। यी घरमा दुइटा थियो, पालै पालो धोएको, अनि दुईवटा बसन्तीहरूलाई अब यस पछाडि हामी पूजा गरिन्छ।
चक्रमा वायुर्मा तस्मात् न विश्वाहन् मुञ्चात गुंसाः। हरि ओम जदे जाग्रत्य हदि स्वप्न एना गंसे चक्रमा वायहं सूर्योमा तस्मात् न सो विश्वान् मुञ्चात गुंसाः। हरि ओम पवित्रेस्थो वैष्णव्योः सवितुर्वाह प्रसवुत्नाम्य। हरि ओम श्री सतैः लक्ष्मी सपत्न्य बहुरात्रे हे पार्श्वे नक्षत्राणि रूपमस्मिन्नुर्व्यातं ऐष्णखाण मम ईशान सर्वलोकमैशानः। हरि ओम कान्दात् कान्दात् प्ररोहन्ति परखस्परि एवान दुर्वेः प्रतनु सहस्रेण शतेन च। यो पनि छ यहाँ। हरि ओम अपवित्रस्य पवित्रता सर्वास्थाङ्गतोपि वाह स्मरत पुनरेकाक्षं सभाय भ्यान्तर शुचेः पाके शुचेः सर्वै शुचिर्भवन्ति। एउटा कोइलो त्यहाँ त्यो त्यहाँ भुइँमा राखेको छ, भुरा गरौँ त।
अलिकति घिउ ल्याउँ ल्याउँ।
अलिकति फुल कहाँ छ यहाँ?
यहाँ छ, यहाँ छ।
यसो धुप लगाइदिउँ र पर फ्याँकिदिउँ त कोइलो। हरि ओम भूरसिति भूमि शोधनाहम् ओम भूरसिः भूमिरस्य दितिरस्य विश्वधाय विश्वस्य। यो कोइलो फ्याँकेर यो अमलात्मा यसो सेउरे। हरि ओम अहं भूरसिः भूमिरस्य दितिरस्य विश्वदाय विश्वस्य भुवनस्य धरत्रे पृथिवीन्द्रे जछः पृथिवीन्द्रिगो पृथिवीन्द्रिमाहि गुंसेः। दुनुमा यसो पानी त्यति लन्सारात्मक गरौँ त, गहुँ पनि भरे उतै बनाउला। हरि ओम अहं अगरबत्ती ल्याउँ त एक दुईवटा के आएको।
यहाँ बाले, यहाँ छ अगरबत्ती।
हरि ओम अहं केशवाय नमः स्वाहा, नारायणाय नमः स्वाहा, माधवाय नमः स्वाहा, गोविन्दाय नमः हस्तः प्रक्षालनाहं।
यो बाल्नु त, लाइटर कहाँ छ?
लु बालिदिउँ त्यो रहेछ,
बालेर ल झारेको छ,
यिनीहरूलाई यसो पुजिदिउँ त यो डोराहरूलाई। हरि ओम त्यो अक्षताले हरि ओम सम्भवराह वृषम्भुके सुमङ्गलः पिङ्गलदान ब्राह्मणी भद्रिका उल्का सिद्ध सङ्कट आदित्यादि नगर देवताभ्यो नमः। ऋग्वेदादि चतुर्वेदाय नमः। श्री महाकाली महालक्ष्मी सरस्वती भगवत नमः। श्री पुराण पुरुषोत्तमा नमः। घरका मान्य घिष्ट देवता स्थानीय देवताभ्यो नमः। कुल देवता वास्तु लक्ष्मी देवताभ्यो नमः। 49 बाह्य देवताभ्यो नमः। सर्वत्र यताउतका श्री ग्रामादेवी भगवत नमः। षोडश चौसठी शिकारी भगवत नमः। मुलुकी महारानी बुढी बजु श्री सत्यमाता भगवत श्री जङ्गल देवी गोष्ठात्पद देवताभ्यो नमः। जलमा बस्ने भगवत जलकी डङ्किन जलकी सिकारी जलकी बुढी बजु जल राजा जल रानी जलवासी जल बड देवताभ्यो नमः। तीर्थ स्वरूपी खोला नाला गङ्गा नदी तलाउ सप्त समुद्रेभ्यो नमः। काशका 33 कोटी इन्द्र पतालका सिमी भूमि नाग नागनी वासुको देवताभ्यो नमः। श्री भगवान सौनकादि 88,000 ऋषिश्वर देवताभ्यो नमः। विश्वकर्म ऋषिभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। यसो त्यहाँ घुमेर कता राखिदिउँ त। हरि ओम
यसो
विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुति यज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।
यहाँ राखिदिउँ न बिचमा उता, हो त्यहाँ राखिदिउँ।
लु ध्वजा पतङ्ग बाँध्ने। गन्धम सेतहम समर्पयामि। वस्त्रम त्यो कपडाहरू भएको ध्वजा पतङ्ग भएको फुलहरू पनि। हरि ओम विश्वकर्माय नमः। गन्ध शतादेवी सम्पूज्य ओम विष्णु सबैतिर त्यो इन्जनमा पूजाउँला। हरि ओम विश्वकर्माय नमः। गन्ध शतादेवी सम्पूज्य ओम विष्णु रराटमसि विष्णु नत्रस्तो विष्णु सूरस विष्णुर् ध्रुवसि वैष्णवसि विष्णवे त्वाहा। हरि ओम अहम् इदं विष्णुर्विचक्रम त्रेधा निदधे पदं समुदमस्य पाग सुरे स्वाहा। हरि ओम सहस्रशीरेखा पुरुष सहस्राक्ष सहस्रपात स भूमिगुं सर्वतस्पृत्वा तिष्ठ दशङ्गुलम्। ओम पुरुष वेदं सर्वं यद्भूतं यत्स्वभाव्यम् उतमृततस्य सानो जदाने नातिरते। पूजौँ न, भोट पताउँछ। हरि ओम एतवानि समयमा
लुगा
पुजौँ पुजौँ सबैजनाले, सबैले पुज्नु।
भूतानि त्रिपादपुरुष ओम त्रिपादुर्धौ पुरुष पादोषावत् पुनः ततपुखं व्याघ्रम शासन न समय अभिः ततो विराज जात विराज अधिपुरुष सजात तेरिच तपसज भयमत पुरः।
यहाँ
ओम तस्मादनु सर्वभूतः समृतं बृहदाजं प्रश्नचक्रवाय नारायण्याग्रम्यास।
आमाले दिनु
हरि ओम चेत पुरुषणमिख देवा जनमतन तप सन्तोष सीताकाङ्ग्रेश शरद अलिकति असर देऊ न हजुरआमाको हातमा।
पर्दैन, हेर्नु
लु दिएको
शरदवे। हरि ओम सप्ताश सनवरदाश्री सप्त समिदाकृत देवा जदन तनन अवर्ण पुरुखं पासहं। हरि ओम श्री सतय लक्ष्मी चपत्कन्या बहुरात्रि पार्श्वे नक्षत्राणि रूपमस्मिनर्व्यातमस्लनिखाण ममयिखाण सर्वलोकमयिखाण। ओम विश्वकर्माय नमः। गन्धाशतादेवी सम्पूज्य लु दुबाती गर्नु।
लु भयो जानु अब।
हरि ओम आयो फोटो।
आए।
हरि ओम अहं धूरसिः धुर्वः धुर्वन्तं ध्रुवतं ज्योष्मां धुर्वदितं ध्रुवजमयाहं धुर्वाम देवा नमसिः भन्नुतमगुं स्वस्तितम पप्रेतम जुष्टतम देवहुतमाहं। होते बाती सबै बाल्नु। हरि ओम अहं चन्द्रमा मनसो जात चक्षु सूर्यो अजात श्रोत्राद्वास प्राणसः मुखादग्निरजात। एउटा पैसा पनि चढाइयो त्यहाँ,
पैसा चढाइन, पैसा ल्याउनु।
उ त ढके पैसा।
अर्को आमा कहाँ छ?
ओम वनस्पति रसद्भुत गन्धाढ्यो गन्धौतमागृह सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताहं।
अलिक ठुलो पनि एउटा लिएर आउँ।
त्यो पानी समाइदिउँ। हरि ओम यता देवी सम्पूजत्र गन्ध पुष्पाक्षत धूप दीप नैवेद्यादि श्री भगवान विश्वकर्मा ऋषि देवता प्रीति धूपम दीपम पूजितोष क्षेमसोः। यसो फुल लिएर हात जोडौँ त। हरे ओम अहं ऊ त्यहाँ राखिदेऊ न, एउटा मात्रै आयो, त्यो इन्जनको छेउमा माथिबाट चाहिँ राखौँ त उँभो चाहिँ।
कुनमा यो सानो पैसो अर्को पनि छ।
ल्याउनु त।
हरि ओम अहं नमस्कार गरौँ ल।
ल
ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुभवभयहरणं सर्वलोकैकनाथम्। ओम ससङ्नलं सपीतवस्त्रं शिरसा रक्षणं सहारवस्त्रं थलकौस्तुभं श्रीं नमामि विष्णु शिरसा चतुर्भुजम्। हरि ओम ब्रह्मा मुरारे स्त्रीपुरन्तकारी भानु शशि सुत बुधश्च गुरुश्च शुक्रः शनिराहु केतवादित्यादि नवग्रह शान्तिकरा भवन्तु। आदित्यादि नवग्रहादि सर्वत्र देवता शान्तिर्शुभा भवन्तु। यसो चढाएर नमस्कार गरिदेऊ। औ अक्षता थोर बन्न तपाईँहरूलाई टिको लगाइन्थ्यो, मलाई पनि लगाइदिनु अलिकति थप्नु।
लु
अक्षता अलिकति बनाउँ त, यसो टिको लगाउनु त्यो यसो।
अब अक्षता बनाऊ। सकिएको अब?
सकिएको
ए ल, के के पो रहेछ त अनि कहाँ
मैले त
होइन, के के त होइन, यो त
अझै विधि छ?
हुन्छ नि,
अब यसको अलिकति
अनि
यो त
यसको पनि उतापट्टि अलिकति चरु लगेर फेरि पनि गर्नुपर्छ।
चरु लगेर हालिदिउँ होइन?
भनेको छ, चरु ल्याइदिनु भनेको छ त।
तिल जौ के के हालेर चामल हालेर
ब्राह्मण देवाय गौ ब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
खै म पनि लगाइदिन्छु त बरु एक्लै मलाई लगाइदिनु।
लो
गोविन्द केशव जनार्दन वासुदेव विश्वस्य मधुसूदन विश्वनाथ।
कालो कालै पालो लगाइदिनु, तपाईँ लगाइदिनु, तपाईँ पनि लगाइदिनु।
ओम सच्चिदानन्द रूपाय विश्वस्पत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
यहीँ बस्नु है।
एकछिन आमा,
खै फुलपाती
त्यो फुलको पातहरू छुडाउन आमा यता फर्किन त।
उता
हरि ओम मन्त्रार्थ सुफला सन्तु पूर्ण सन्तु मनोरथ शत्रुणां बुद्धनाशाय मित्राणां बुधवास्तवः। फुल भेटियो।
फुल आमैलाई यसो फेर होला के रातो अर्को लाउनुहुन्छ।
यहाँ छ का लाउनुहुन्छ रातो, केही हुँदैन।
के फुल त सेतो भए पनि
रातो भए पनि सेतो भए पनि बसेर उठ्न
बस्नु न त्यहाँ बस्नु,
पर्दैन,
सदा वसत
सक्दिनँ।
हुन्छ हुन्छ, भित्र लगिदिनु न अब।
वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्ति देवलोकेषु सदा जीवी सदा हुन्छ त एउटा लागेपछि। नमो ब्राह्मण देवाय गौ ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। श्रीमत राजधरन्धरवतयसो फुलं तथा चन्द्रमा दानं कर्ण कुबेरक स्वामिधरं ज्ञानं बलं भीमयोः आयुर्लोम समार्ग कन्नरिकयो तेजोस्वेता भाननं ज्योतिं धीर समुद्रपुत्र पहनं दत्तं मया शिखहं सदा वसत वैकुण्ठं सदा दर्शन केशवः सदा प्राप्ति देवलोकेषु सदा देवी सदा सुखी मन्त्रार्थ सुफला सन्तु पूर्ण सन्तु मनोरथः शत्रूणां बुद्धिनाशाय मित्राणां बुधवास्तवः सदा वसत वैकुण्ठं सदा दर्शन केशवः सदा प्राप्ति देवलोकेषु सदा जीवी
बस्नु नि।
देखिदिइसके।
सदा सुखी।
बगैँचा
ओम शरणागत दिनार्थः परित्राण परायणे सर्वस्यार्थे हरे देवी नारायण नमस्तुते। सदा वसत वैकुण्ठं सदा दर्शन केशवः। को छ र अरू?
अरू त अब यति नै होला घरमा त।
सदा प्राप्ति देवलोकेषु सदा देवी सदा सुखी।
अब भित्र ठिक पारेको लिएर आउनु।
टिको लगाइदिउँ, टिको
अरे के गर्न भरे उतै लिएर आउनु नि
ए पऱ्यो
परे दक्षिणा त
दक्षिणा टिको पनि त परै लगाएर हुन्छ,
हुन्छ
होइन, उहीँ पुर्याइदिएको
दक्षिणा दिन पनि परै
होइन, टिको लाग्यो त, एउटा पैसा देऊ न सानो।
दक्षिणा
अरे
दक्षिणा गरौँ न, पानी समातेर गरौँ
अहिले दक्षिणा यसो मिल्दैन अहिले।
मिल्न त मिल्छ, ढिलो भयो नि त।
होइन।
अहिले तयार
यही
ल्याइहाल्छौँ नि त, तयार पारिसकेको छ।
पारेको छ, त्यसो यसो पाँच मात्रै।
हरि ओम देवस्य त्वाः सवितुर्वप्रसवुत्पनाम्यो छिद्रेण पवित्रेण सूर्यसरश्मिभिः।
भाइ जान्छ अरे भरे हिँडिहाल्छ अनि उसले
हरि ओम देव शान्ति विश्वदेवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुण
यहीँ
अहिले यसो
शान्ति शान्तिरेव शान्ति समा शान्तिरे।
बस्नु, यहीँ गर्नु अनि पुरेपाला यहीँ राखिदिनु अहिले मलाई।
चाडा मन्त्र भनेर
लु त
पूजा त पऱ्यो। हरि ओम हिरण्यगर्भते पूजनं हिरण्यगर्भ गर्भस्थं हेम बीजं विवाह वसो अनन्त पुण्यफलद मत शान्तिं प्रार्थने।
त्यसरी पनि हुन्छ।
यसो पानी पनि पक्र्यौँ त। हरि ओम कुशादिकमताय ओम तिथि विष्णु तथा बार नक्षत्रं विष्णुमेव च जोगछं करणं विष्णु सर्वं विष्णुमयं जगत। हरि ओम तसत हरि ओम तसत हरि ओम तसत। ओम विष्णु ओम विष्णु ओम विष्णु इत्यादि अध्याय श्रीमद्भागवतमा पुराण पुरुषस्य विष्णुदागे प्रवर्तमानस्य सकल जगत सृष्टिकारिणो ब्राह्मणे दिव्यते प्राणार्धे श्रीश्वत बाराह कल्पे वैवस्वत्वादि द्वापरान्ते कलियुगे कलि प्रथम।
पूजा गरिसक्यो, अब हतार हतार आज बिहान भयो, अफिस जानुपर्ने अब यहाँभन्दा उता जसो तसो पूजा गरियो। तपाईँहरूले पनि पूजा गरिसक्यो होला। अब यहाँ पूजा गरिसकेर यी बाइकहरू चढाक चिडिक बनाइयो। अब आज बाइक अफिस नलिगइन्छ। तपाईँहरू पनि आराम सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। भ्लग हेरिदिनु होला कस्तो के हुँदैछ, तपाईँहरूले हेरेर कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानै हुनुहुन्छ भने लाइक सेयर गरेर छोडिदिनु होला।